अब भने हामी हाम्रो व्यवस्थापन संकायमा अनवरत रूपमा विशिष्ट योगदान पुर्याउँदै आउनुभएका साथै हाम्रो अभिभावक एवं प्रमुख अतिथि एसिस्टेन्ट डिन प्रोफेसर डाक्टर ध्रुव कुमार गौतम सरलाई आफ्ना प्रेरणादायी मन्तव्य राखिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्दछौँ।
Thank you very much भाइ बहिनीहरू। यस सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टको welcome and farewell प्रोग्रामको संयोजन गरिरहनुभएका संयोजकज्यू, साथै सेन्ट्रल डिपार्टमेन्टका हेड आदरणीय प्रोफेसर डाक्टर रामजी गौतम सर, कार्यक्रमका director Gyanmani sir, deputy director sir, वरिष्ठ प्राध्यापक पुष्प सर, त्यसै गरी फ्याकल्टीका रूपमा रहनुभएका प्राध्यापक सरहरू, विद्यार्थी भाइ बहिनीहरू, धेरै कुराहरू आइसकेका छन्, मैले धेरै समय लिने छैन, तैपनि केही कुराहरू निश्चित रूपले मैले यहाँ राख्न गइरहेको छु। अलिकति यो कार्यक्रम हेर्दै जाँदा, अघि फोटो क्लिपहरू हेर्दै जाँदा मलाई पनि अतीतमा लैजान्छ यस्ता कार्यक्रमहरूमा, तर अतीत कति परिवर्तन भएछ भनेर एकछिन आफै घोरिए, नोस्टाल्जिक बनाए। हिजोको दिनमा हामीले पढ्ने बेलामा भन्दा अहिले हेर्छु सायद 50% भन्दा बढी गर्ल्सहरू देख्छु यहाँ। हिजो हामीले पढ्ने बेला यस्ता कार्यक्रमहरू बेसिकली केटाहरूले गर्ने, फिल्मी गीतहरूमा, हिन्दी गीतहरूमा नाच्ने, छेउ कुनामा बसेर केही थोरै दुई चारजना केटीहरूले मात्र हेर्ने दिन थियो। आज परिवर्तन कहाँ आयो भने एउटा केटा पनि नाच्न मञ्चमा अहिलेसम्म आएको देखेन। परिवर्तन ठ्याक्कै उल्टो भएछ, रिभर्स हुन थालेछ कि कहाँ जाने हो, कता जान्छ यो समाज भन्ने पनि कहिलेकाहीँ कौतूहल लागेर आउँछ। एनिवे, यी त नोस्टाल्जिक हुने कुरा भए, आफ्ना दिन सम्झने, आफूले गरेका क्रियाकलापहरू सम्झने, त्यसपछि अहिलेसम्मको परिवर्तनलाई निहालेर हेर्ने हो। आफूले तुरुन्तै हेर्दाखेरि खासै परिवर्तन देखिएका हुँदैनन्, तर पनि लामो समयमा आफ्नो पुरानो इतिहासतिर कोट्याएर हेऱ्यो भने थुप्रै परिवर्तनहरू समाजमा, राष्ट्रमा हामी देख्ने गर्छौँ। मैले तपाईँहरूलाई भन्नुपर्ने नै हुन्छ, वास्तवमा विद्यार्थी कालहरू यो स्वर्णिम कालहरू हो, खास गरी अझ उच्च अध्ययनको काल त स्वर्णिम काल नै हो भन्ने मलाई लाग्ने गर्छ। यद्यपि हामी ज्ञानको भण्डार आर्जनका लागि भनेर विश्वविद्यालय प्रवेश गर्छौँ, तर त्यो ज्ञान भण्डार प्राप्त गर्नको लागि भनेर त्यो 2 वर्ष वा 4 वर्षको पिरियड छुट्याइएको मात्र होइन। त्यो हुनाले नलेज अनलिमिटेड छ र हामीले सिक्ने कुराहरू अनन्त छन्। जो कुरा 2 वर्षसम्म तपाईँहरूले यहाँका प्रोफेसरहरूबाट, फ्याकल्टीहरूबाट सिक्नुभयो भने यसपछिका दिनहरूमा पनि निरन्तर ज्ञान आर्जनको लागि लागिरहनु पर्ने हुन्छ। यो सिद्धिने टुङ्गिने विषय होइन र 2 वर्ष मैले पढेपछि ममा प्राप्त भएको ज्ञान नै पूर्ण ज्ञान हो र मैले प्राप्त गरेको आर्जन नै, शिक्षा क्षेत्रको आर्जन नै सम्पूर्ण हो, प्राप्ति हो भनेर नसोच्नुहोला। यो अनवरत चलिरहने जीवन पर्यन्तसम्म, अन्तिम दिनहरूसम्म पनि हामीले ज्ञान आर्जन गरेका हुन्छौँ, चाहे कार्यक्षेत्रमा होस्, चाहे आफ्नो चाहिँ दैनिक क्रियाकलापहरूमा होस्, हामीले ज्ञान आर्जन गर्ने बाटोलाई कहिले बन्द नगरौँ। हामी कग्निटिभ एटिच्युडका हौँ, हामी लर्निङ एटिच्युडका हौँ। सधैँ हामीले सिक्नुपर्छ, सधैँ हामीले ज्ञान आर्जन गर्नुपर्छ र ज्ञानको उचाइमा चढ्नुपर्छ। यो मान्यताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो यो पास आउट भएर जाने विद्यार्थीको लागि यो शुभकामना हो। तपाईँहरूले सम्पूर्ण ज्ञान प्राप्त गरे, एमबिएम प्राप्त गरे, एमबिएमको सर्टिफिकेट मसँग छ भनेर गर्व गर्नुका साथसाथै अर्को कुरा के हो भने मैले अझै आर्जन गर्नु छ, ज्ञान आर्जन गर्नु छ, अझै सिक्नु छ, अझै अगाडि बढ्नु छ र निरन्तर रूपमा ज्ञानलाई अपडेट गर्नुपर्नेछ भन्ने कुराहरू पनि बुझ्दै जानुपर्ने हुन्छ। त्यसैले यो अनन्त ज्ञानको भण्डारमा गहिराइमा जाने प्रयत्न सधैँ गरिरहनुहोस्। पास आउट भएर उच्च शिक्षाको संस्थाबाट बाहिरिएपछि पनि तपाईँहरूले यो कुराहरू नछोड्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। जो विद्यार्थी पास आउट भएर जानुभएको छ, जो यहाँ रहनुभएको छ, आज स्वागत गरिरहेका छौँ, उहाँ आएको परिरहनु भएको छ, उहाँहरूलाई पनि म यो कुरा भन्न चाहन्छु कि निरन्तर ज्ञान आर्जनको लागि लागिरहने नै हो। यो शिक्षाको मन्दिरमा त केही समय मार्ग निर्देशनका लागि, केही समय अनुशासनका लागि, केही समय सिकाइका पद्धतिहरू के हुन्, सिकाइ आर्जन गर्ने तरिका के हो भन्ने कुरा सिक्नको लागि मात्र आउने हो। त्यसपछि पनि हाम्रा दिनहरूमा हामीले सिकाइ लिएर नै अगाडि बढिरहनु पर्ने हुन्छ। यो कुरा तपाईँहरूले जानिराख्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको के हो भने हामी तपाईँहरू विद्यार्थीहरू, खास गरिकन हामी पनि हो, फ्याकल्टी पनि हो, तर आजको सन्दर्भमा म विद्यार्थी भाइ बहिनीलाई भन्छु, तपाईँहरू एम्बेसडर हो। एम्बेसडर विभिन्न तहको एम्बेसडर हो, तपाईँ आफ्नो समाजभित्रको एम्बासडर हो, आफ्नो परिवारभित्रको एम्बासडर हो। बाबुआमाका लागि, छोराछोरीका लागि, दिदीबहिनीका लागि, घर परिवारको लागि तपाईँ एउटा राजदूत बनेर बस्नुपर्ने हुन्छ। तपाईँलाई हरेकले हेरिरहेको हुन्छ। बाबुआमाले पनि सिडिएममा पढेको छोरा हो, दिदीभाइले पनि हेरिरहेको हुन्छ सिडिएममा पढेको यो हो अथवा एमबिएम पढेको हो। त्यति परिवारभित्र मात्र होइन, तपाईँ आफ्नो गाउँको पनि एम्बासडर हो, आफ्नो समाजको पनि एम्बासडर हो। त्यति मात्र होइन, तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ त्यहाँको एम्बासडर हो र राष्ट्रको एम्बासडर हो। भोलिका दिनमा तपाईँलाई चिन्ने भनेको सिडिएमबाट एमबिएम पास गरेको विद्यार्थी हो। त्यसै कारणले गर्दा तपाईँ सिडिएमको पनि एम्बासडर हो र यो देशभन्दा बाहिर जानुभएको छ र कुनै ठाउँमा काम गर्न थाल्नुभयो भने त्यो दिन तपाईँ नेपालको पनि एम्बासडर हो। त्यसै कारणले गर्दाखेरि तपाईँको भूमिका, तपाईँको लगनशीलता र तपाईँले गर्ने कार्य भनेको जुन दिन पनि सिडिएम जोडेर आउँछ, जुन दिन पनि एमबिएम जोडेर आउँछ, जुन दिन पनि नेपालको शिक्षा जोडेर आउँछ, यो विषयलाई ग्रहण गर्नुहोला, आत्मसात गर्नुहोला र सधैँ सोच्नुहोला, मैले मेरो समाजको लागि, मेरो परिवारको लागि, मेरो इष्टमित्रको लागि, मेरो देशको लागि नाम राख्नुपर्नेछ र काम गर्नुपर्नेछ। हर कार्य गर्ने बेला यदि यो कुरालाई मनन गर्नुभयो, यो मन्त्रलाई सोच्नुभयो भने निश्चित रूपले तपाईँका हातहरूबाट, तपाईँका कामहरूबाट, तपाईँको क्रियाकलापबाट कुनै पनि अनैतिक काम हुन सक्दैन, कुनै पनि व्यभिचारी काम हुन सक्दैन, कुनै पनि गलत काम हुन सक्दैन। किनभने तपाईँले आफ्नो आत्मामा राख्नुभएको हुन्छ, म एम्बासडर हुँ विभिन्न तहका विभिन्न क्षेत्रका। यो कुराहरू सोचेर जीवनमा अगाडि बढ्नुहोस्। यो पनि म तपाईँहरू पढिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई, त्यसै गरिकन अहिले पास आउट भएर जाने विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव दिन चाहन्छु। तेस्रो कुरा भनेको के हो भने हर काम र हर क्षेत्रमा तपाईँले आफ्नो प्रोफेसनलिजम देखाउनुपर्छ। आफू प्रोफेसनल भएर जानुभयो भने, आफ्नो प्रोफेसनलिजम यदि देखाउन सक्नुभयो भने, स्किल गेन गरेर त्यो स्किलले तपाईँले परिपूर्ति गर्न सक्नुभयो र मानिसहरूले तपाईँप्रति विश्वास गर्न थाल्यो भने तपाईँको करियरको लागि, तपाईँको ग्रोथको लागि, तपाईँको एकाडेमिक एक्सेलेन्सको लागि वा तपाईँले प्रवेश गर्ने कुनै पनि क्षेत्रको लागि तपाईँलाई सफलता मिल्दै जान्छ। त्यसै कारणले गर्दा प्रोफेसनलिजम सधैँ राख्नुहोस्। यो प्रोफेसनलिजम बिनाको भोलिको कुनै पनि जागिर वा काम भन्ने कुरा निश्चित रूपमा व्यर्थ हुन जान्छ, त्यसले एउटा बाटो देखाउन सक्दैन भन्ने कुरा म तपाईँहरूलाई सूचित गर्छु। र अर्को कुरा भनेको हामीले नेटवर्कमा विश्वास गर्नुहोस्। वास्तवमा हामी कहाँ रहेको नेपाली समाजभित्रमा अलिकति कमजोरी के रहेछ भने नेटवर्किङ कम गर्ने। आज तपाईँहरू यहाँबाट पढेर पास भएर गइसक्नुभयो भने यो 2 वर्षपछिको तपाईँ विद्यार्थी पनि हो, तपाईँ हामीसँग सँगै काम गर्न सक्ने सहयात्री पनि हुन सक्नुहुन्छ। हामी विश्वविद्यालयभित्रका टिचरहरूभित्रमा भेट्छौँ, कयौँ ठाउँहरूमा भेट्छौँ। हामीलाई पढाएका गुरुहरू वा हामीले पढाएको विद्यार्थीहरू एउटै मञ्चमा, एउटै क्षेत्रमा, एउटै कार्यदेशमा, एउटै कक्षाहरू क्लासरुममा हामी प्रवेश गरेका हुन्छौँ। त्यो बिचमा हामी बिचमा कुनै बेलामा कुनै प्रोफेसनलिजममा हामी गुरु र चेलाको सम्बन्ध हुन्छ भने कुनै इस्युमा हामी सहपाठी, सहकर्मी, कोलाबोरेसन्स गरेर अगाडि बढेका हुन्छौँ। हो, तपाईँ र हामी पनि त्यही बन्न सक्छौँ। जब पास आउट भएर यहाँबाट जानुहुन्छ त्यो बेला जिन्दगीभर तपाईँ गुरु चेलाको सम्बन्ध होइन। कुनै बेलामा हामी त्यही टिचरहरूसँग, त्यही क्लासका सरहरूसँग पनि सहपाठी भएर, सहकर्मी भएर सहकार्यमा अगाडि बढ्न सक्छौँ। यसरी निरन्तर जीवनलाई हामी अगाडि बढाउन सक्छौँ। र अन्तमा मैले भन्नुपर्ने कुरा के हो भने जहाँ जाउँ, जुन ठाउँ जाउँ, जे गरौँ, हामी सन्तुष्टि, आफ्नो सेटिस्फ्याक्सन, वास्तवमा हामीले गरेका कामहरू, हाम्रो जीवनको अन्तिम लक्ष्यहरू भनेको हामी आफूमा आत्मसन्तुष्टि लिएर अगाडि बढ्ने हो। आत्मसन्तुष्टि बिनाको कुनै कर्म, आत्मसन्तुष्टि बिनाको कुनै द्रव्य, आत्मसन्तुष्टि बिनाको कुनै भौतिक सम्पत्ति, ती बेकारका चिजहरू हुन्। त्यसै कारणले गर्दाखेरि आफ्नो आत्मालाई र आफ्नो सन्तुष्टिलाई केले सन्तुष्ट हुन सक्छ, के नैतिक र चरित्रवान हो भन्ने कुरा सधैँ हृदयगम गरेर अगाडि बढ्नुहोस्। यी कुराहरू म तपाईँहरूलाई राख्दै वास्तवमा तपाईँको उज्जवल भविष्यको कामना गर्छु। पढ्न आइरहेका विद्यार्थी भाइ बहिनीहरूले आफ्ना गुरुहरूसँग, आफ्नो संस्थासँग निश्चित रूपले कोलाबोरेसन्समा अझ पनि ज्ञान प्राप्ति गरेर कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको अन्तक्रिया गर्नुहोस्, निरन्तर क्रियाकलापहरू गर्नुहोस्, निरन्तर प्लानिङ गर्नुहोस्, निरन्तर आफूलाई चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्नुहोस्। यही शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु र मलाई यहाँ बोलाउनु भएकोमा फेरि पनि उहाँहरूप्रति आभार व्यक्त गर्छु। Thank you very much.
धेरै धेरै धन्यवाद सरलाई आफ्नो महत्त्वपूर्ण शब्दहरू राखिदिनु भएको।